एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मुलुक यति बेला विकास वर्षको चरणमा छ। मूलत विकास पूर्वाधारको पहिलो आधार सडक हो। सडकले विकासका अन्य आयामको विकास गर्न मुख्य भूमिका खेल्दछ। अर्थात् सडक विकासको पहिलो द्वार हो। सडक पूर्वाधारमा आमूल सुधार बिना विकासको आधारभूत लक्ष्य साकार हुन सक्दैन। चालु आर्थिक वर्षमा सरकारले सडक यातायात र जल यातायातका लागि 1 खर्ब माथिको बजेट विनियोजन गरेको छ। देशभर सडक आयोजनाका लागि सङ्घीय, प्रदेश र स्थानीय सरकारहरूले प्राथमिकता पनि दिएका छन्। राष्ट्रिय गौरवका आयोजना पनि निर्माणाधीन छन्। 22वटा राष्ट्रिय गौरवका आयोजना मध्ये हुलाकी राजमार्ग पनि राष्ट्रिय गौरवको आयोजना हो। तर 27 वर्ष अघिदेखि निर्माण थालिएको हुलाकी मार्गको अवस्था अझै घिटी घिटी नै छ। पछिल्लो चरण निर्माणमा केही गति देखिए पनि गुणस्तरीय सामग्रीको प्रयोगमा भएको चरम बदमासीले राष्ट्रिय गौरवको आयोजनामाथि पनि प्रश्न उठेको छ। निर्माण कम्पनीको चरम लापरवाही र सरकारी निकायहरूको मौनताका कारण ठेकेदार कम्पनीको मन परेको छ। यस्तै सङ्घीय सरकारले सञ्चालन गरेका आयोजना मात्रै होइन, स्थानीय सरकारले सञ्चालन गरेका आयोजनाको हालत पनि उस्तै छ। हुलाकी राजमार्गको बर्दिया खण्डसँगै झापा र बुटवलको स्थानीय सडकमा चरम बदमासी पनि उस्तै छ। कागजी बाघ देखाएर आयोजना फत्ते गर्ने र लुट राज चलाउने शैली नयाँ त होइन, तर स्थिर राजनीति र शक्तिशाली सरकार भएका बेला पनि सडक आयोजनामा भएका चरम बदमासीले आम नागरिक आजित भइसकेका छन्। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत बर्दियाको हुलाकी राजमार्ग खण्डसँगै झापा र बुटवलको स्थानीय सडकमा भएको चरम बदमासीको अपरेसन आजको बिग न्युजमा। झापा कचनकवल गाउँपालिका स्थित पाठामारी बालुवाडी कालोपत्रे सडक खण्ड बन्ने स्थानीयमा आशा थियो। गाउँमा स्तरीय सडक बन्छ भनेर हौसिएका थिए, तर निर्माण कम्पनीको बदमासीका कारण स्थानीयको आशा यति बेला तुहिने त होइन भन्ने आशंका बढ्दै गएको छ। 2070मा कङ्ग्रेस नेता कृष्ण प्रसाद सेटौलाले शिलान्यास गरेको यो सडक आयोजनामा 33 महिनामा नाला मात्र बनेको छ, तर निर्माण कम्पनीले नाला बनाएर सडकलाई अल्पत्र छोडेको छ। कचनकवल गाउँपालिका स्थित पाठामारी बालुवाडी कालोपत्रे सडक आयोजना अल्पत्र बनेको छ। दक्षिणी झापाको कचनकवल गाउँपालिका स्थित साबिक पाठामारी, बनियानी, बालुवाडी गरी तीनवटा गाविसलाई जोड्ने उद्देश्यले सरकारले कालोपत्रे सडक बनाउने योजना अघि सारेको थियो। योजना मात्रै होइन, सरकारले टेन्डर आह्वान गरी ठेक्का समेत लगाइसकेको छ। तर निर्माण कम्पनीको ढिलासुस्ती र लापरवाहीका कारण अहिलेसम्म यो सडक खण्ड बन्न सकेको छैन। ठेक्का सम्झौता मिति सकिएको 3 महिना बढी बित्न लाग्दा समेत अहिलेसम्म कालोपत्रे सडक निर्माण कार्यले तीव्रता नपाउँदा स्थानीय दुखी बनेका छन्।
उहाँहरूको 3 वर्षको छ म्याद, 3 वर्षदेखि त 5 वर्ष लागिरहेको, खोइ कहिले बन्छ कहिले बन्छ अहिलेसम्म थाहा छैन। बन्छ कि बन्दैन त्यो पनि त अनुभव छैन अहिलेसम्म। हामीले धेरै समस्याहरू छ, जनप्रतिनिधि पनि उस्तै हो। बर्खामा त अब हाम्रो यस्तो दुःख छ अहिलेसम्म पनि। यो त्यो के भन्छ, स्कुल अगाडि गाविस अगाडि बस लाग्छ अनि त्यहीँ बच्चाहरूले पुर्याउनु पर्छ। बाटो यस्तो खाल्टोखुल्टो छ, जनप्रतिनिधिले पनि नहेर्ने, जनप्रतिनिधिले भन्दा पनि ए यो रोड विभागको हो, हामीले त हान्नु मिल्दैन भन्छ।
बाटोको नभन्दा यहाँनिर दुःख त पुरै दुःख छ। मान्छेले बर्खामा हिँड्नु अप्ठ्यारो छ, गाडी घोडा हिँड्दैन। त्यो के एउटा समस्या पऱ्यो भने मान्छेले बोकेर लानुपर्छ।
भारतको सीमावर्ती नाका जोड्ने पाठामारीदेखि बनियानी हुँदै बालुवाडीसम्मको कालोपत्रे सडक निर्माणका लागि सरकारले डिपिआर तयार गरी पिएस र भ्याटसहित 16,36,63,849 रुपियाँ तोकेर टेन्डर आह्वान गरेको थियो। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग अन्तर्गतको पूर्वाञ्चल क्षेत्रीय सडक निर्देशनालय डिभिजन सडक कार्यालय दमकले 2073 साल माघ 24 गते गजुरमुखी निर्माण कम्पनी इलामसँग सडक बनाउने ठेक्का सम्झौता गरेको थियो।
7.17 किलोमिटर सडकको चौडाइ 5.5 मिटर रहेको छ। सडकमा 11वटा हेमपाइप कलभट, 4वटा स्ल्याब कलभट, एउटा बक्स कलभट र 500 मिटर नाला सहितको कालोपत्रे सडकको ठेक्का गजुरमुखीले 10,81,57,316 रुपैयाँमा लिएको डिभिजन सडक कार्यालय दमकले जनाएको छ। 30 महिनामा निर्माण कार्य सम्पन्न गर्नुपर्ने सम्झौता गरेको निर्माण कम्पनी गजुरमुखीको म्याद 2076 साल साउन 23 गते सकिसकेको छ। तर पनि सडक बनाउने विषयमा कुनै पहल भएको छैन।
नभन्दा त समस्या त यस्तो छ कि जानु आउनु अप्ठ्यारो छ। त नेताहरू त अब नेताहरू त बनाउँछु बनाउँछु भन्छ, खोइ अब अहिलेसम्म बनेको छैन। यिनीहरू जितेको छ भने त अहिले त काम गर्नुपर्छ, खोइ अहिलेसम्म त केही गरिरहेको छैन।
अनि अहिलेसम्म चाहिँ अब यहाँ चाहिँ केही पनि भएको छैन, धेरै ढिलो भइरहेको छ होइन। काम भनेको अब यहाँबाट चाहिँ होइन, यहाँ चाहिँ यहाँसम्म नाला मात्रै बनाएको छ, नाला बनाएर त्यत्तिकै छोडिरहेको।
2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा झापा क्षेत्र नम्बर 3 बाट निर्वाचित भएका नेपाली कङ्ग्रेस वरिष्ठ नेता कृष्ण प्रसाद सिटौलाले पाठामारी आयोजित एक कार्यक्रमका बीच सडकको शिलान्यास गरेका थिए। शिलान्यास कार्यक्रममा गजुरमुखी निर्माण कम्पनी ठेकेदार प्रकाश कडेरियाले जनतामाझ भाषण गर्दै 30 महिनाभित्र कालोपत्रे सडक सम्पन्न गर्ने प्रतिबद्धता जाहेर गरेका थिए। ठेकेदार कडेरियाले गरेको प्रतिबद्धता अनुसार अहिलेसम्म सडक जस्ताको तस्तै छ। 30 महिनाको अवधिमा ठेकेदार कडेरियाको काम देखेर स्थानीय निराश बनेका छन्।
आउँछ नेताहरू, अब के भन्नु, हुन्छ यसपालि हुन्छ। अब फेरि कोही नेताहरू आउँदा ए हजुर यो खोइ बाटो त बनेको छैन, ए हुन्छ हजुर हुन्छ, अब टाइम लाग्छ 1-2 वर्ष अझै, अब 3-4 वर्ष कटिसक्यो, अब यो पनि भएको छैन।
निर्माण कम्पनीले बनियानी बजार सडक आसपासको क्षेत्रमा 33 महिनामा दुईतर्फ अधुरो पक्की नाला बनाएर छाडिदिएको छ। निर्माण कम्पनी बनियानी बजार क्षेत्रमा 500 मिटर स्ल्याब सहितको पक्की नाला बनाउनु पर्ने हो, तर अहिलेसम्म 50 मिटर नाला बनाउन बाँकी छ। निर्माण कम्पनीले नाला बनाउने काम पेटी ठेक्कामा रमेश पौडेल र मदन केसीलाई दिएको थियो। निर्माण कम्पनीले अहिलेसम्म 33 महिनाको अवधिमा नाला, 8वटा हेमपाइप र केही कलभट मात्र बनाएको छ। ABC reporter Partha Mandal, Pathamari, Jhapa. यतिसम्म मन लाग्दी कि आयोजना हत्तायो अनि पेस्की पड्काएर बेखबर बन्ने निर्माण कम्पनीको बदमासी र सरकारी अड्डाका हाकिमहरूको मौनताले स्थानीय सडक छेउको नाला हेरेर चित्त बुझाउन बाध्य छन्। 30 महिनाभित्र आयोजना पूरा गर्ने बाचा गरेको गजुरमुखी निर्माण कम्पनीले वर्षौं भइसक्दा पनि आयोजना अल्पत्र पारेको छ। कम्पनीका ठेकेदार प्रकाश कडेरियाले प्रतिबद्धता गरेको वर्षौं भयो, आयोजना अल्पत्र पारेको छ। यस्तै अल्पत्र पारिएको हुलाकी राजमार्गको बर्दिया खण्डको हालत पनि उस्तै छ। सडक निर्माण भए पनि गुणस्तरहीन सामग्री प्रयोग गरेर आयोजनामाथि बदमासी गरिएको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। बर्दियाको हुलाकी सडक खण्ड अन्तर्गत गुलरिया बजारको पश्चिम वन कार्यालयदेखि भन्सार कार्यालयसम्मको 4 लेनको बाटोमा कालोपत्रे गर्नका लागि बेसका लागि गिट्टीको धुलो प्रयोग गर्नुपर्नेमा बालुवा प्रयोग गरिएको छ। एस्टिमेटमा एउटा सामग्री निर्माणमा अर्को सामग्री प्रयोग गरेर बदमासी भएको खुलासा भएको छ। नामुद ठग ठेकेदारको पहिचान बनाएका पप्पुले यस्तो बदमासी गरेका हुन्। पप्पुको बदमासी हुलाकी राजमार्गको बर्दिया खण्डमा फेरि छताछुल्ल भएको हो। हुलाकी सडक आयोजनाले टेन्डर आह्वान गरी पप्पु कन्स्ट्रक्सनले निर्माण गरिरहेको हुलाकी मार्गमा यसरी बीच बजारमै गुणस्तरहीन कार्य भइरहँदा पनि सम्बन्धित निकायले ध्यान नदिएको स्थानीयको गुनासो छ।
यो सत्य हो, हजुरको सामने छ होइन, हजुरसँग क्यामेरा छ, खिचेर लान सक्नुहुन्छ। हाल्न पर्ने यसमा डस्ट हो होइन, उनीहरूले चाहिँ नि सिधा सिधा बालुवै हालेर बनाइरहेको छ। अब यो ठिक छैन, यो सम्बन्धित ठाउँमा गएर चाहिँ नि यसको के हो निरीक्षण गर्नु पर्यो।
पप्पु कन्स्ट्रक्सन प्रणालीले यसरी बजार क्षेत्रमै गुणस्तरहीन कार्य गरिरहेको जनगुनासो बढेपछि बालुवा हालिएको स्थानमा गुलरिया नगरपालिकाको टिम र प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले स्थलगत अनुगमन गरेका थिए। प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले बेस हाल्नुपर्ने स्थानमा बालुवा हालिएको हुँदा तत्काल त्यसलाई निकाल्न निर्देशन दिएका छन्।
पुरै बनाएको, माथिसम्म बनाएको छ, काहीँ खतम छ।
जम्मा 2 किलोमिटर लम्बाइको सो 4 लेनको बाटो बर्दियाको सदरमुकाम क्षेत्रमै यसरी गुणस्तरहीन काम भइरहेको छ।
भने अन्य ग्रामीण भेगमा के कस्तो कालोपत्रे भयो होला सोझै अनुमान गर्न सकिन्छ। हुलाकी मार्ग अन्तर्गत बनिरहेको यो बाटोमा, त्यो पनि बजार क्षेत्रमा यस्तो लापरवाही भन्दै सम्बन्धित निकायलाई यस विषयमा जानकारी गराइएको गुलरिया नगरपालिकाका सब इन्जिनियर अर्जुन लम्सालले जानकारी दिए।
अब अहिले जुन यो बनिरहेको छ, यो चाहिँ टोटल बालु हो। बालु टोटल हटाएर काम गर्नुपर्छ र यसको डस्टको मात्रा चाहिँ म्याक्सिमम् कम छ। यो यसमा बेन्डिङ पहिलेदेखि कमजोर छ। बेन्डिङको मात्रा चाहिँ यो ग्रेडिङहरू मिलाएर गर्नुपर्ने चाहिँ देखिन्छ सर अहिले।
अहिले यहाँ बालुवा हालेकोदेखि कति लामो हुलाकी राजमार्ग यो बन्दै कहाँदेखि कहाँसम्म बन्दैछ अहिले?
यो हुलाकी सडक अब हाम्रो त अहिले 4 लेन बनाउने भने जिल्ला वन कार्यालयबाट हाम्रो भन्सारसम्म सुरु गरेको छ।
हजुर।
तर अहिले जुन यो बालु लिएर आइरहेको छ, यो गलत गरिरहेको छ, यो सबै हटाउनु पऱ्यो र यो डस्टहरू बेन्डिङ गरेर मात्रै काम गराउनु पऱ्यो सम्बन्धित कार्यालयले भन्ने चाहिँ हामीले यो बुझिरहेको छौँ र उनी सम्बन्धित कार्यालयको प्राविधिक बसेर काम गराउनु पर्ने देखिन्छ।
कन्स्ट्रक्सनले जिम्मा पाएको र गणपति सेवाले बनाइरहेको सडकमा बिछाइएको बालुवा हटाउने कार्य अहिले भइरहेको छ। हुलाकी राजमार्गको कार्यको स्थानीय स्तरबाट अनुगमन नियमन हुन नसक्दा बर्दियाका अधिकांश भागमा बनिरहेको बाटोमा कालोपत्रे गुणस्तरहीन बनेका छन्। अहिले हुलाकी सडक अन्तर्गत गुलरिया, राजापुर र भुरीगाउँ क्षेत्रमा निर्माणको काम भइरहेको छ। ABC reporter Deepak Sharma, Gulariya, Bardiya. कालो सूचीमा सूचीकृत भएका पप्पुका मालिक हरि रौनियारलाई हुलाकी राजमार्गको जिम्मा दिनु सरकारी अधिकारीहरूको कमजोरी नै हो। त्यसैमा पनि पप्पुले सेटिङमा ठेक्का हत्याउने र सेटिङमै बिलो मिलाएर आयोजना ठग्ने गर्दै आएका छन्। यही मौकामा पप्पुले हुलाकी मार्गमा चरम बदमासी गरेका हुन्। यसअघि पनि पप्पुले जब्दी खोलाको पुल निर्माण गरेको 6 महिना नपुग्दै पुल भाँचिएको थियो। बर्दियाको हुलाकी मार्गको गुणस्तरहीन कामपछि स्थानीय सरकारको सडक आयोजनामा भएको फर्जी सामाजिक परीक्षणको रिपोर्ट देखाउनेछु एकैछिनको ब्रेकपछि। बुटवलमा जनप्रतिनिधि र उपभोक्ता समितिबाटै विकास निर्माणमा गोलमाल पारिएको छ। काम अधुरै हुँदा काम सकिएको नक्कली कागज बनाएर आयोजना ध्वस्त पार्ने खेलको पर्दाफास भएको छ। स्थानीय जनप्रतिनिधि र उपभोक्ता समितिको ठेकेदारको सेटिङमा बुटवल 8मा सडक आयोजनामा झ्वाम पारिएको हो। बुटवल उपमहानगरभित्रको एउटा बस्ती हो सुखानगरको धर्मपथ। निकै जीर्ण बनेको सडक मर्मत गर्ने भन्दै 2075 चैत 13 गते उपमहानगरको 50 लाख र उपभोक्ता समितिको 8,83,000 लगानी रहने गरी सडक पिच गर्ने, नाली निर्माण गर्ने र फुटपाथ बनाउने गरी सम्झौता भएको थियो। जेठ 2 गते कार्य सम्पन्न गर्ने गरी भएको सम्झौतामा 2076 को मङ्सिर लाग्दा पनि कार्य सम्पन्न भने हुन सकेको छैन। सडक पिच र उत्तरपट्टिको फुटपाथ तथा दक्षिणको आधा फुटपाथ बनाएर काम रोकिएको 6 महिना बितिसक्दा पनि सडक छेउको जीर्ण ढल जस्ताको तस्तै छ। पुरानो ढलको ढक्कन हटाएर नयाँ ढक्कन नराखिँदा बस्ती नै दुर्गन्धित बनेको छ। करिब 300 मिटर फुटपाथ नबनाई अल्पत्र पारिएको छ। तर उपभोक्ता समितिले कागजी सार्वजनिक सुनवाई गरेर काम सकिएको कागज बनाइएको स्वयं उपभोक्ता बताउँछन्।
यहाँ बनाउँदाखेरि यो सडक, फुटपाथ, नाली सब बनाउने भनेर पैसा पनि उठाएको हो उपभोक्ताको लागि चार्जेस। अब त्यो उठाइसकेपछि अब दिएको टाइमसम्म यो कम्प्लिट पनि भएन। नभएपछि म्याद थप्ने हामीले बनाउँछन् पनि भने र अहिले बिचमा खै काम पुरा भयो भ्याइयो, अब यो काम कम्प्लिट भएको हो भनेर चाहिँ फेरि अब वडा त्यो उपभोक्ताले चाहिँ पब्लिकहरूलाई बोलाएर जानकारी पनि गरायो। अब त्यहाँ हामीले सोध्यौँ कि कसरी कम्प्लिट भयो, यो नाली त न नाली ढाकिया छ न यो चाहिँ व्यवस्थित केही भएको छ भनेर सोध्यौँ। सोद्धाखेरि पैसा पुगेन भन्छन् फेरि।
त्यसो त उपभोक्ता समितिलाई बनाउन दिइएको काम पनि समितिले ठेकेदार कम्पनीबाट गराएको थियो। उपभोक्ता समितिबाट गराउनु पर्ने काम ठेक्कामा दिन नपाइने व्यवस्था रहे पनि धर्मपथमा भने ठेकेदार कम्पनीले सडक, नाली र फुटपाथको काम गरेको स्थानीय उपभोक्ता चेतनाथ आचार्य बताउँछन्।
फुटपाथ र अनि त्यसपछि सडक पिच गर्ने भनेर काम सुरु गरियो। काम उपभोक्ता समिति गठन गरेर उपभोक्ता समितिको नाउँबाट चाहिँ गरेको कुरा चाहिँ देखिन्छ। तर चाहिँ उपभोक्ता समितिले अब त्यो ठेकदार मार्फत त्यो काम गराएको बुझ्छु मैले आफूले। अब सुरुमा हामीलाई तपाईँहरूको घर अगाडि पनि फुटपाथ पनि बन्छ र अनि त्यसपछि सडक पिच पनि हुन्छ भनेर पैसा उठाइएको हो।
सडक अल्पत्र परेको विषयमा बुझ्न वडा कार्यालय पुगेका स्थानीय बासिन्दा र उपभोक्ता समितिका सदस्यहरूले ठेक्कामा दिएको बताए पनि वार्ड नम्बर 8 का वडा अध्यक्ष भीमबहादुर श्रेष्ठ भने ठेक्कामा दिएको कुरा मान्न तयार देखिँदैनन्।
यस्तो छ, अब यो तपाईँले धेरै यो कुरा गर्नुभयो, तपाईँ कहाँ के गर्ने गर्नुहोस् होइन। तपाईँले धेरैचोटि हामीलाई यो कुरा भनिसक्नुभयो, आजै 7 चोटिभन्दा बढी भनिसक्नुभयो। हामीले तपाईँलाई स्पष्टीकरण जस्तो दिइसक्यौँ, तपाईँले त्यही तपाईँ चित्त बुझेन भने कहाँ गएर के गर्ने त्यो गर्नु। यस्तो पनि तपाईँलाई 10 चोटि भनिसक्यौँ, तपाईँले ठेकदार भन्छ, ठेकदार छ छैन हामी जान्दैनौँ। उहाँले ठेकदार भने ठेकदार राखेर तपाईँहरूले हामीले तपाईँहरूलाई उपभोक्तालाई हामीले कारवाही गर्नुभयो, तपाईँले ठेकदार राख्नु भयो, उपभोक्ता समिति गठन गरिदिएको हो र।
काम अधुरै छाडेर काम बन्द भइसकेको आयोजनाका सम्बन्धमा वडा अध्यक्ष आफैले काम सम्पन्न भएर सार्वजनिक सुनवाई भइसकेको दावी गरेका छन्। तर विडम्बना, वडा अध्यक्ष स्वयंको घरबाट 50 मिटर नजिकको नालीबाट भने दुर्गन्ध आइरहेको थियो।
काम सकिएपछि त्यहाँ सार्वजनिक सुनाइ गर्नुपर्छ। सायद सार्वजनिक सुनाइ भइसकेको छ, यो काम यो अनुसारै काम सम्पन्न गऱ्यौँ भने सार्वजनिक सुनाइ भइसकेको छ, जहाँसम्म लाग्छ भइसकेको छ, त्यहाँ सबैले सही गर्छ, त्यहाँ सार्वजनिक सुनाइ हुन्छ। अन्तिममा सार्वजनिक सूचना त्यो भयो, अन्तिममा काम सकिएपछि सार्वजनिक सूचना सार्वजनिक सुनाइ गर्नुपर्छ।
जेठ 2 गते सम्पन्न गर्ने गरी उपभोक्ता समितिसँग गरिएको सम्झौता अनुसार किन काम सकिएन त भन्दा वडा अध्यक्ष धम्कीपूर्ण भाषामा जहाँ जाने हो जानुहोस् भन्दै जङ्गिन्छ।
आदरणीय दर्शकवृन्द, हामी बुटवल उपमहानगरपालिकाको धर्मपथ स्थित नयाँ बनेको भनेर भनिएको पिच सडक र फुटपाथमा उभिएर यो दृश्य छायाङ्कन गरिरहेका छौँ र यो स्थानमा फुटपाथ बनिसकेको भनेर सार्वजनिक सुनवाई गरिएको भनेर भनिएको छ। यद्यपि सार्वजनिक सुनवाईमा सञ्चारकर्मीको उपस्थित हुनुपर्ने भनेर भनिए पनि सञ्चारकर्मीको उपस्थिति बिनै सार्वजनिक सुनवाई गरिएको छ र त्यो कागज, सार्वजनिक सुनवाईको कागज उपभोक्ता समितिका अध्यक्षज्यूले कसैलाई पनि देखाउन मान्नु भएको छैन। उहाँसँग हामीले पटक पटक सम्पर्क गर्न खोज्दा फोनमा उहाँ उपलब्ध हुन चाहनु भएको छैन र बोल्न पनि म बोल्दिनँ भनेर भनिरहनु भएको छ।
फुटपाथ खोइ त अध्यक्षज्यू भन्ने प्रश्नमा वडा अध्यक्ष श्रेष्ठको जवाफ यस्तो आउँछ, सुन्नुहोस् दर्शक।
होइन, तपाईँलाई अस्ति उहाँ मिटिङमा हुनुहुन्थ्यो होइन, तपाईँ मिटिङमा त्यही भनेको, तपाईँ मिटिङमा बस्नुभएको थियो, तपाईँ 3 चोटि गरी बसिसक्नुभयो मिटिङमा।
उपभोक्तालाई दिएकै हो भने उहाँले उठाउनु पर्थ्यो नि त।
मिटिङमा एउटा कुरा, तपाईँ बाहिर एउटा कुरा भएको छ। तपाईँ गाह्रो नमान्नुहोस्।
होइन, मैले बाहिर होइन, मिटिङमा पनि मैले त्यही गरेको, तपाईँको सार्वजनिक सुनाइमा पनि मैले सबलाई लिएर गएर गरेको।
होइन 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 होइन, मैले
बाटो हाम्रो नाली बन्न पर्छ, पैसा फेरि उठाउने भने सबैले उठाऊँ, तर हाम्रो मात्रै चार घरले पैसा उठाउन सक्दैन भनेको
सुन्नु कि तपाईँले कुरा गर्नु, म सुन्छु कि मेरो कुरा सुन्नुहोस्। तपाईँलाई मिटिङमा बस्दा मैले अस्ति मिटिङमा भनेको छु, आजभन्दा 10-12 दिन पहिला कहिले मिटिङमा बसियो, त्यो बनाउनको लागि मैले 85% दिन्छु,
हो। त्यही भन्नुभयो, 15% त उसले उठाउँछ।
15% तपाईँले व्यवस्था गर्नुहोस्। उपभोक्ता समिति गठन गर्ने हो भने 15% भन्दा नगरपालिका नियममा तल छैन।
उता वार्ड अध्यक्ष श्रेष्ठकै आग्रहमा उपभोक्ता समितिका अध्यक्ष बनेका पदमबहादुर पुनले भने जता जता वडा अध्यक्षले भने उतै उतै हस्ताक्षर गर्ने गरेको पाइएको छ। सुरुमा छड्नै नभएको ढलको ढक्कन सहितको फुटपाथ बनाउने सम्झौतामा हस्ताक्षर गरेका पुन पछिल्लो समय काम नै सम्पन्न नभएको परियोजनाको काम सकिएको प्रतिवेदनमा पनि हस्ताक्षर गर्न तयार देखिन्छ। क्यामेरामा बोल्न अस्वीकार गरेका अध्यक्ष पुन मिडियाको चासोलाई पार्टीबाजीको आरोप लगाउँछ।
बोल्दैन। जो काम ग्राउन्डमा भएको छ सही तरिकाले भएको छ होइन।
हजुर सर। हजुर हजुर।
म पनि तपाईँ जस्तै मान्छे हो, म कोही तलब खाएर काम गरेको होइन।
हो हो। होइन, हजुर हजुर।
जस्तो यहीँको उपभोक्ता आफ्नै एरियामा राम्रो काम गरौँ भनेर म कसिएको मान्छे हो होइन।
हजुर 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 हजुर। होइन, राम्रो काम भएन भनेर त कसैले भनेकै छैन, राम्रो काम भएको छ होइन।
त्यो तपाईँहरू जस्तो यो पार्टी यो त्यो यो मलाई मन पर्दैन।
हजुर।
पार्टीबाजी भन्ने कुरा जो छ यो पार्टी आफ्नो ठाउँमा छ, यो देशको नगरको विकासकोमा चाहिँ यो पार्टीबाजी गर्नु ठिक छैन।
कसैले पार्टीबाजी गरेर सर, कसले गरेर पार्टीबाजी?
वडा अध्यक्षले काम सकिएको दावी गरिरहँदा बुटवल उपमहानगरपालिका वार्ड नम्बर 8 का प्राविधिक ज्ञानप्रसाद अर्यालले भने सुरुमा तयार भएको एस्टिमेट भन्दा लागत बढेको र एस्टिमेट चेन्ज गर्दा समयमा नसकिएको स्वीकार गर्छन्।
चाहिँ यो बाटो पहिला हामीले लागत एस्टिमेट गर्ने बेलामा प्रिमिक्स कार्पेटिङ गर्ने प्रविधिबाट सम्झौता भएको थियो र पछि छलफल गर्ने क्रममा उपभोक्ता समिति र हामी प्राविधिकहरू वडा अध्यक्ष लगायत सबै बसेर यसको विषयमा छलफल गर्दा हामी अब प्रिमिक्स पद्धतिबाट हामी चाहिँ अस्फाल्ट कङ्क्रिटमा जानुपर्छ, टिकाउ दीर्घकालीन काम गर्नुपर्छ भन्ने सोच आइसकेपछि यसलाई इस्टिमेट चाहिँ रिभाइज गर्ने पद्धति प्रक्रियामा हामी लाग्यौँ।
इस्टिमेट रिभाइज गर्ने बेलामा चाहिँ अलिकति टाइम लिने र इस्टिमेट रिभाइजको क्रममा जाँदै गर्दा निर्णय हुने समयमा फेरि बर्खा लाग्यो।
मूल्याङ्कन सूचाङ्कको आधारमा हरेक वर्ष प्रथम स्थान पाउने बुटवल उपमहानगरभित्रको यो अवस्थाले सिङ्गो नेपालका नगरपालिकाहरूको काम गर्ने शैलीको उजागर गरेको छ। आयोजना अधुरै छाडेर कागजमा काम सकिएको प्रतिवेदन तयार गर्ने र गर्न लगाउने बुटवलका महान ठेकेदार वडा अध्यक्षको मूल्याङ्कन गर्ने जिम्मा भने दर्शकलाई। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल। दर्शकवृन्द, यी आयोजना त प्रतिनिधिमूलक पात्र मात्रै हुन्। देशभरका अधिकांश आयोजनाहरूको हालत यही छ। झापाको स्थानीय सडक आयोजना होस् या हुलाकी मार्ग या बुटवलको सडकको प्रश्न, स्थानीयदेखि सङ्घीय स्तरका आयोजनामाथि चरम अनियमितता छ। राजनैतिक शक्तिको आडमा सत्ता र स्रोतको चरम दोहन गर्ने आयोजना हत्याउने खेल निरन्तर जारी छ। लामो राजनैतिक परिवर्तनपछि मुलुकमा स्थिर राजनीति मात्रै छैन, बलियो सरकार छ। तर व्यवस्था फेरिए पनि अवस्था फेरिन नसक्दा शासन प्रशासनमा सुशासन होइन कुशासन हावी हुँदै गएको छ। पूर्वाधारको जिम्मा पाएका सरकारी अधिकारीहरू होउन् या निर्माण कम्पनीलाई झुटो र फर्जी कागज तेर्साएर लुटको राज नै छ। यसर्थ लामो राजनीतिक सङ्घर्षपछिको उपलब्धिको आम नागरिकमा अनुभूति दिन भौतिक तथा मानवीय विकासमा राज्य निर्मम बन्दै बदमासीको समयमै अपरेसन गर्न सरकार सक्रिय बन्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।